अब प्रस्तुत छ कार्यक्रम पुस्तक संसार। अल इन्डिया रेडियोको विदेश प्रसारण प्रभाग अन्तर्गत नेपाली सेवाद्वारा प्रस्तुत रेडियो कार्यक्रम पुस्तक संसारमा सबै श्रोताहरूलाई हार्दिक स्वागत र अभिवादन। म रञ्जना खवासको। श्रोतागण, पुस्तक संसार कार्यक्रममा यहाँहरूलाई हामी सुनाइरहेका छौं उपन्यासकार निरुपमा बरगोहाँइद्वारा लिखित मूल असमिया उपन्यास अभियात्रीको नेपाली अनुवाद अभियात्रीको धारावाहिक प्रसारण। अनुवादक हुनुहुन्छ गीता उपाध्याय। अहिलेसम्म यहाँहरूले सुन्नुभयो असमको एउटा पछौटे गाउँमा जन्मेकी चन्द्रप्रभाले छोराले मात्र पढ्नुपर्छ भन्ने समाजको बेवास्ता गर्दै शिक्षा हासिल गरेर नारी मुक्तिका लागि विद्रोह गरेकी थिइन्। हजुर, असममा यस विप्लवकी ध्वजाधारिणी थिइन् उनी। चन्द्रप्रभाले आफू त पढिन् नै, गाउँमा केटीहरूको स्कुल पनि खोलिन्। जीवन संघर्षलाई अगाडि बढाउँदै उनी अब राजनीतिमा समेत हिस्सा लिन थालेकी छन्। उनको जीवनमा एकजना पुरुषको आगमनपछि उनको जीवन अब कसरी अगाडि बढ्दैछ आगामी कडीहरूमा श्रोताहरूले सुन्नुहुनेछ। पछिल्लो कडीमा उनले आफ्नो जीवनमा आएको पुरुषसितको चिठीमाथि सम्झना गर्दै थिइन्। अब अगाडि। उसका मनभित्र चिठीका कुरा नै रुमुलिरहेका थिए। मास्टर मान्छेले लेखेको कुराले उसलाई छडीले हिर्काए झैं हिर्काएको अनुभव गरी। छडीले हिर्काए झैं भन्ने तुलना मनमा आउँदा उसलाई हाँसो उठ्यो। साँच्चैको बेत नभएर चिठीको कुराको बेतले उसलाई हिर्काएको छ। दण्डीनाथको चिठीको वाक्य आगाको फिलुङ्ग झैं उसको आँखा सामने आए। उनी अगाडि बढ्छिन्। मेरो पवित्र भावनाको सट्टामा तिमीले पापी मनले मलाई छोएथ्यौ।
मेरो पवित्र भावनाको सट्टामा तिमीले पापी मनले मलाई छोएथ्यौ। मलाई तिमीले प्रवञ्चना गर्यौ भनेको कुरा सोचेर म बौलाहा जस्तो भएँ। धेरै दिनसम्म स्वाभाविक हुन सकेको थिइनँ भन्ने कुरा त्यसबेला तिमीले थाहा पायौ पाएनौ जान्दिन। तर त्यसपछि धेरैपल्ट मैले आत्मघाती हुने कुरा पनि सोचेको थिएँ। त्यसपछि म यसको प्रतिशोध लिन्छु भन्ने चिन्ता मनमा आयो र आफू मर्ने कुरा सोच्न छोडे।
चन्द्रले अझ तल टाउको निहुराई मानव दुई आँखालाई अझ भित्र खाल्डोमा पुर्याउन सके उसका प्रतिको त्यो डरलाग्दो अभियोगले आँखालाई डढाउन सक्दैन। तर त्यति खराब भनेर किन सोच्यौ मेरा प्रियतम? सामान्य सहानुभूतिको भावना मनमा ल्याएर सोच त। एउटी 19-20 वर्षकी युवती जसको बाल्य विवाह एउटा झुटो नाटक झैं भयो, जसको भविष्यमा सन्तान संसार सुखको कुनै आशा छैन, त्यस्तै एक्ली युवतीलाई वैंशको हावाले अलिकति खुट्टो चिप्लाइदियो भन्दैमा के त्यो क्षमाको अयोग्य अपराधी हुन्छ? त्यतिका लागि उसको जीवन के बर्बाद हुन्छ? उसका सपनाहरू सबै चकनाचुर हुन्छन्। ऊ त सर्वस्व हराएर सर्वशान्त भएकी एउटी युवती हो। तर स्त्री पुत्र कन्याले भरिएका सुखी संसारका मालिक, जीवन यौवनको सबै सुख भोगेका, समाजमा धनी मानी कहलाउने ती मानिसहरू किन उसलाई लोभ्याउन उसका दैला अघि खडा हुन्थे त? तिनको केही अपराध होइन? ती सबै समाजमा आफ्नो मान प्रतिष्ठा लिएर बाँचिरहेका छन्। म चाहिँ स्त्री जाति हुनाले सबैको घृणाकी पात्री किन भए? वैशामा सामान्य चिप्लिँदा पनि मलाई चाहिँ क्षमा छैन। रिसले चन्द्रले करक्क दारा किटी हातको मुठी कसेर त्यो चिठीलाई नै धुलो पिठो पार्दिन मन लाग्यो। अलिक अघि उसको मनमा छाएको कारुण्यको सट्टा तीव्र क्रोधमा उन्नत भई ऊ। तर त्यस पश्चात अति भावुक युवतीका आँखाबाट आँसुको खोलो बग्यो। ऊ मनमा नै भन्न लागि, होइन प्रियतम, मैले ज्यादै कठोरताले तिम्रो विचार गरे। मेरो चरित्रलाई खोट लाएर तिमीले मलाई आफूबाट टाढा गरेनौ। त्यसपछि पनि तिमीले तिम्रो प्रेम जाह्नवीले मलाई पखाली राखेका छौ। दण्डीनाथका चिठीका अरू केही कुरा रातो गुलाबको पंखडी झैं स्निग्ध रूप लिएर उसका आँखा सामने आए। उनले फेरि पढ्न थालिन्।
त्यसको एकमात्र कारण हो मैले तिमीलाई मुटुको सबै माया ढालेर मन पराएको थिएँ।
त्यसको एकमात्र कारण हो मैले तिमीलाई मुटुको सबै माया ढालेर मन पराएको थिएँ। तिमीप्रति अति निष्ठुर व्यवहार गर्दा पनि म किन त्यसो गर्दैछु भनी भित्रभित्रै म रोएको थिएँ। तिम्रो व्यवहारले मेरो वाक शक्ति निशेष पार्न लागेका बेला तिमीप्रति अति कठोर हुने प्रयास गर्दा समेत तिम्रो अहित चिन्ता गर्ने शक्ति ममा थिएन। तिम्रा सामने आफ्नो मनभित्रको साँचो भावनालाई छुपाएर कठोरताको नाटक गरेको थिएँ। कुनै दिन तिमीप्रति कठोर भाव देखाउँदा तिम्रा अश्रुपूर्ण करुण दृष्टिले मेरो मुटु छिया छिया पार्थ्यो। तिम्रा सामने मेरो साँचो भावना प्रकट होला भन्ने डरले तिम्रा छेउबाट भाग्थे। तर जब मैले योगिनीको जस्तो तिम्रो रूप देखे, फेरि तिम्रो त्यो अवस्था भएको कुरा पाए, बाहिर देखाएको कठोरता मैले राख्न सकिन। मेरो मनको भावना देखाउन म बाध्य भएँ। मैले जस्तो पवित्र मनले तिमीलाई माया गरेको थिएँ, मेरो शरीर मनको पवित्रतालाई रक्षा गरेको थिएँ, त्यस्ता उदाहरण तिमी सायद नै दुनियाँमा अरू कतै भेट्दछौ।
आवेगले चन्द्रप्रभाका आँखा बन्द भए जस्तो भयो। कुनै मधुरो नरम स्पर्शले क्रोधमा जलेको उसको शरीरलाई छोइदिए जस्तो लाग्यो। तर त्यसपछि चिठीका कुराहरू शरीर मनलाई शीतल पार्ने थिएन। उसको प्रेमलाई रक्सीसँग तुलना गरेर बेसरी उनले आफ्नो छोप पोखेका थिए। तर जे होस्, प्रेम प्रेम नै हो। त्यसलाई तिमी अमृतसँग तुलना गर या रक्सीसँग। प्रेम एक सर्वग्रासी छुदा हो, देह मनलाई छोप्ने। प्रेमको रूप पनि विचित्र छ, कहिले करुण नरम शान्तिको लेपन जस्तो, कहिले चाहिँ डरलाग्दो रक्सीको नशा जस्तो माताल पार्ने। यिनै कुराहरू यी मानिसले कति सुन्दर तरिकाले लेखेका छन्। जस्तो भए पनि लेखक हुन्, जसको कलममा सरस्वतीको निवास छ, राम्रो लेख्ने नै भए। यी कुराहरू ऊ मनभित्र पर्गेल्छे। उनी अगाडि बढ्छिन्। तर त्यो घटनापछि तिम्रो प्रेम अघि जस्तो रहेन।
तर त्यो घटनापछि तिम्रो प्रेम अघि जस्तो रहेन। मैले एकपल्ट तिमीलाई भनेको थिएँ पनि, सुरा र सुधाको भेद भए झैं तिम्रो पहिलाको प्रेम र पछिको प्रेममा फरक छ। सुरापान गर्नेहरूले रक्सी पिउँदा आनन्द अमरत्व प्राप्त हुन्छ भनी ठान्छन्, त्यस्तै अनुभव गर्छन्, तर त्यसैले शरीरलाई विकल गराउँछ त्यो पनि जान्दछन्, तर रक्सीको मोह बिर्सन सक्दैनन्। तिमीप्रति मेरो प्रेम त्यस्तै थियो, त्यो सधैँ रहन्छ र त्यसको स्मृतिले मनलाई डढाउनेछ। आनन्दका साथ त्यो ज्वालामय स्मृतिले मुटुमा भुइँचालो ल्याउँछ। यी सब कुराहरू यति बेला मैले तिमीलाई भन्नु आवश्यक थिएन, तर तिमीले जसरी सोध्यौ नभन्दा रिसाउँछौ भन्ठानेर लेखे। तिमीले मलाई जतिसुकै प्रवञ्चना गरेकी भए पनि मैले तिमीलाई स्वेच्छाले ढाँटेको छैन। त्यसैले अहिले स्पष्ट भन्दैछु, तिमी अकारणमा असन्तोक नगर। गतस्य शोचना नास्ति। मैले जतिसुकै अशान्ति भोग गर्न परे पनि तिमीप्रति बाहिर देखाएको व्यवहार कठोर भए पनि मुटुभित्रको माया एकै छ। तिमीप्रति मेरो कठोर भाव क्षणस्थायी थियो। तिम्रो सम्झनाले म घाइते हुन्थे। खाँदा सुत्दा मुटुभित्र तीव्र ज्वलन अनुभव गर्दथे। तिमी सगर्भा भएपछिदेखि त्यो ज्वलन अलि कम्ती भएको थियो, तर म त्यसबाट सम्पूर्ण मुक्त हुन सकिन र अझ सकेको छुइन अनि सक्दिन पनि होला।
ती दिनहरूको सम्झनामा चन्द्र फेरि लट्ठ परी। उफ, कति यन्त्रणामय थिए ती दिन। तर यन्त्रणामा पनि अमृतको स्वाद थियो। उनको पुरुष देहको माताल पार्ने स्पर्श, उसको भोको नरम ओठमा प्रेम र चाहना छताछुल्ल भएको उनको ओठको चुम्बन। त्यो भोक, त्यो छुदा चन्द्रको अझ हराएको छैन। त्यसैले विशेष बक्सिस एउटा पनि उसले मागी पठाएकी थिए। उनी लोभी कपटी त होइनन्। मन फुर्किने ती वाक्य उसले फेरि एकपल्ट पढी।
तिमीले बक्सिस मागेकी रहेछौ।
तिमीले बक्सिस मागेकी रहेछौ। मसँग तिमीलाई दिन सक्ने के छ र? ठिक छ, दुई गाला थाप, थकाइ नलागुन्जेल म मोही खाइरहन्छु। अतुल बाबुलाई पनि उसको हिस्सा दिनु। यो अयोग्य पिताले माया गर्ने अरू कुनै उपाय छैन।
अतुलको सम्झनाले उसको मनलाई शान्ति दियो। अनेकौं अप्ठ्यारा बाधाहरूको बीचमा पनि उनको छोराप्रतिको पितृत्वको भावना झल्किएको छ। तर उनले केही नगर्नु भन्दैमा ऊ चुप लागेर बस्ने होइन, कारण केही नगरे ऊ पागल हुन्छे। सानैदेखि उसको व्रत हो पछौटे नारी जातिलाई शिक्षित पारेर समाजमा अघि बढाउनु। जस्तै परिस्थितिमा पनि ऊ त्यो काम छोड्न सक्दिन। जीवनमा अनेकौं हुन्डरी बतास आए पनि उसलाई त्यो लक्ष्यबाट कसैले च्युत गर्न सक्दैन। हुन त अतुलप्रति उसको दुर्भावना देख्दा खुसी पनि लाग्छ। अतुलको बारेमा लेखेको पत्रांश उसले फेरि एकपल्ट पढी।
तिमीले कन्या महाविद्यालयका लागि घुमडुल गर्ने इच्छा प्रकट गर्यौ। त्यसै त मेरो केही आपत्ति छैन, तर सानो बच्चालाई काखी च्यापेर गाउँ गाउँ डुल्दा तिमीलाई कष्ट हुन्छ। 3-4 महिना विश्राम लिन जरुरी छ। यी सब कुरा सोचेर काम गर्नु।
अतुल नाम उनले मन पराए भन्दा चन्द्रलाई खुसी लाग्यो। तिमीले राखेको नाम ठिक छ।
तिमीले राखेको नाम ठिक छ, म भिन्नै नाम दिन्न। मेरो कल्पनाको नामसँग टिप मिलाएर तिमीले राखेको नाम मिलेको छ। चन्द्रको उज्यालो उसैले जगतमा फैलाओस्, मेरो इच्छा त्यति हो। अवस्थाले गर्दा हामी सफल नभए पनि दुवैको उद्देश्य एउटै हो। ब्रह्मा विष्णु शिवो दुर्गा गणेशो भास्करस्तथा इन्द्रो वायुः कुबेरस्य वरुणो अग्नि बृहस्पति शिशुः शुभम प्रकुर्वन्त रक्षन्तु पथि सर्वदा।
उपन्यास अभियात्रीको धारावाहिक प्रसारणको आजको कडी यति नै। अर्को कडी लिएर हामी फेरि अर्को पक्षमा उपस्थित हुने नै छौं। सुन्न नबिर्सिनुहोला। अहिले यहाँहरू सुन्दै हुनुहुन्थ्यो उपन्यास अभियात्रीको धारावाहिक प्रसारण। प्रस्तुतकर्ता रञ्जना खवास।